नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। विशेष महाधिवेशनपछि टुक्रिएको काङ्ग्रेसमा आधिकारिकताको लागि लडाईँ। अहिले छन् दुईवटा पक्ष, दुवैवटा पक्षका आफ्नै सभापति र दुवैद्वारा आफूलाई काङ्ग्रेस भन्ने दावी। बिस्तारै बिस्तारै शेरबहादुर देउवाका पक्षका धेरै केन्द्रीय सदस्यहरू पनि गगन थापाको पक्षमा जाँदै। त्यसका साथै विशेष महाधिवेशन पक्षद्वारा शेरबहादुर देउवा तथा संस्थापन पक्षहरूलाई जिद्दी नगर्न आग्रह। र बालेन शाह झापा 5बाट केपी ओली विरुद्ध चुनाव लड्ने भएसँगै सागर ढकालले शेरबहादुर देउवा विरुद्ध डडेलधुराबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले रुकुम 1बाट प्रचण्डका विरुद्ध चुनाव लड्ने तयारी। इरानमा सर्वोच्च नेता खामेनेई विरुद्ध भइरहेको प्रदर्शनमा अहिलेसम्म 2500 भन्दा बढी प्रदर्शनकारीको मृत्यु र 50 जना सुरक्षाकर्मीले ज्यान गुमाए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन्, अब गाजामा अरू हिंसा हुँदैन र अरू हिंसा भए इरानमाथि अमेरिकाले हमला गर्ने चेतावनी। गाजामा चिसो महिना सुरु भएसँगै महिला र बालबालिकाहरूको लागि अवस्था कष्टकर। जाडोका कारणले अहिलेसम्म 35 जना महिला तथा बालबालिकाहरूको मृत्यु। त्यसका साथै आजको टुडे न्युज नेपालको स्वास्थ्यवर्धक जानकारी हेल्थ टिप्समा हुनेछन्। यो जाडोको महिनामा रुगाखोकीबाट बच्नको लागि के गर्ने? तर टुडे न्युज नेपालमा सबैभन्दा पहिला मुख्य समाचारका शीर्षकहरू।
कुलमान भन्छन् 12 दिन दुर्घटनामा पर्यौं, चोखिएर आउन सफल भयौं। रवि लामिछानेको मुद्दा फिर्ता हुने या नहुने भन्ने विषय अब अदालतमा निर्भर। लामिछानेको पक्षमा महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध माइती घरमा खबरदारी प्रदर्शन। रवि लामिछानेको मुद्दा फिर्ता लिएको बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित बन्यो। अध्यक्ष ओलीले भने ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकास्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर झापा पुगेका छन्। रवि लामिछानेको मुद्दा फिर्ताबारे ओलीको प्रश्न, दुनियाँको हिनामिना भएको पैसा महान्यायाधिवक्ता कार्यालयले तिर्छ? ओलीको धारणा, ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकास्दैछन्। मुलुक र एमाले विरुद्ध प्रतिक्रियावादी षड्यन्त्र भइरहेको ओलीको जिकिर। एमाले नेताको ज्यान जोखिममा रहेको एमाले अध्यक्ष ओलीको भनाई। शेरबहादुरलाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि गर्न खोजेका थिए। दलहरू बलिया भए मात्र लोकतन्त्र सबल हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले 4 माघदेखि औपचारिक रूपमा निर्वाचन केन्द्रित हुने, काठमाडौँमा शक्ति प्रदर्शन गर्ने। विप्लव र मिराज ढुङ्गानाबीच 4 बुँदे सहमति, सर्वपक्षीय सरकारका लागि सङ्घर्ष गर्ने। जेनजी अभियन्ता ढुङ्गानाले भने जेनजी विद्रोहबाट अर्थहीन निर्वाचन मात्रै पायौं। जनकपुरबाट चुनावी अभियान थाल्दै बालेन मधेस पुत्रको रूपमा ब्रान्डिङ गर्ने प्रयास। झापा 5मा बालेन रणनीति, 3 घरबाट 3 काम। मधेस प्रदेशबाट परिवर्तनको यात्रा शुभारम्भ हुने रासोपाको भनाई। झापामा बालेनका लागि खोजियो सम्पर्क कार्यालय। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुनेछ। विशिष्ट परिस्थितिमा संयमित हुन आवश्यक रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन कुमार थापाले भने केन्द्रीय समिति परिमार्जन भएको पुष्टि हुने कागजात बुझायौं। थापाको विश्वास, निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई अद्यावधिक गर्नेमा विश्वस्त छु। थापाले भने ढिलोमा शनिबारसम्म निर्वाचन आयोगले अभिलेख अद्यावधिक गर्छ भन्ने विश्वास गरेका छौं। गगन थापाको नेतृत्वको समिति आयोग गएपछि देउबा पक्षले थाल्यो कानुनी परामर्श। गगनको नेतृत्वमा घोषणापत्र लेख्ने, विश्वको नेतृत्वमा चुनाव परिचालन समिति। उपसभापति विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशनले पार्टी फुट्दैन, नेतृत्व मात्र परिवर्तन भएको हो। विश्वप्रकाशलाई प्रश्न, काङ्ग्रेस फुट्यो भने हलबाट बाहिरिन्छु भन्नुभएको होइन? राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनेर काङ्ग्रेसलाई कमजोर पारिएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको जिकिर। शेखरले भने फुट रोक्न सकिएन, घर फर्कन आग्रह। 21 फागुनको चुनाव नलड्ने पूर्व मन्त्री एवं काङ्ग्रेस नेता हृदयराम थानीको घोषणा। एमाले नेता महेश बस्नेतको दावी, काङ्ग्रेस ग्रान्ड डिजाइनबाट विभाजन गराइएको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबीच एकता, जसपा नेपालले बलिदानी दिवस मनाउने। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदमा कुलपति रहने अध्यादेश तयार। माघे संक्रान्ति पर्वको अवसरमा धादिङमा जुधाइयो 100 हल गोरु। पाटे बाघको आक्रमणबाट एक सातामा 3 जनाको मृत्यु, मार्न वा नियन्त्रणमा लिन आदेश। जंगली हात्ती बस्ती पसेपछि धनुषामा त्रास, 3 घरमा क्षति।
र टुडे न्युज नेपालको आजको अतिरिक्त खबरमा शिक्षा मन्त्री महावीर पुनद्वारा सबै विद्यालयहरूलाई विद्यार्थीहरूद्वारा अनावश्यक पैसा नउठाउन आग्रह। र बन्तलुर भनेर माघे सङ्क्रान्तिमा केही अरू नै कन्दमूल खाएको कारण 3 जनाको मृत्यु। र टुडे न्युज नेपालको आजको स्वास्थ्यवर्धक जानकारी।
हेल्थ टिप्समा यो जाडो महिनामा चिसोबाट बच्नको लागि र सरुवा रोगहरूबाट बच्नको लागि मास्क लगाउने तथा सेनिटाइजरको प्रयोग गर्ने अनि तातो पानी तथा साधारण जडीबुटी तुलसी पत्ता, भङ्गिराजहरू जस्ता जडीबुटीहरूको पानी बनाएर दिनमा एकचोटि सेवन गर्नको लागि टुडे नेपाल न्युज च्यानलको आग्रह। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।